लिएर चाहिँ एकबद्धता दिनुभयो भने हाम्रो काम हामीले सरलतापूर्वक अगाडि गर्न सक्छौँ भन्ने हामीलाई आँट छ। र यसै अनुसार हामीले यो संस्थालाई सानोदेखि, एकदमै सानो, एउटा सानो जिल्लाबाट लिएर चाहिँ आज ठुलो जिल्ला काठमाडौँमा हामीले लिएका छौँ। तत्काल अहिले हामी 9वटा संस्था मात्रै छौँ भन्ने महासचिवले हाम्रो चाहिँ सम्पूर्ण कुरा विस्तृत रूपमा भनिसक्नु भएको छ। र यसैभित्र पनि सम्पूर्ण संस्था, हाम्रो जो भित्री रूपका संस्थाहरू पनि अहिलेको अवस्थामा एकदमै अलिकति कमजोर कमजोर अवस्था छ। तर केही संस्थाहरू यो महासङ्घ गठन भएपछि यति राम्रोसँग अगाडि बढिसक्नु भएको छ कि अहिले हामीले त्यो जिल्लामा जाँदाखेरि त्यहाँबाट धेरै नै राम्रो रिफ्लेक्ट हामीले पाइरहेका छौँ। त्यो भन्दै अब हामीलाई काम गर्ने यति ऊर्जा हामीले पाएका छौँ कि भोलिका दिनमा हामीले कुनै पनि विषयवस्तुलाई हामीले लिएर अगाडि बढाउन सक्छौँ। र यसै अनुसार थरवाल स्वरोजगार महासङ्घले अब विशेष रूपमा चाहिँ गर्नुपर्ने दायित्व यस क्षेत्रको बारेमा कानुनी रूपमा के हुनसक्छ, कानुनमा के गर्दाखेरि हाम्रो व्यवसायहरू, हाम्रा बसोबासमा बस्नेहरू जति पनि विद्यार्थीबाट लिएर मजदुर, मजदुरबाट लिएर किसान सबैलाई सुरक्षितपूर्वक बसोबासको व्यवस्था मिलाउन सक्ने, सुरक्षितपूर्वक व्यवसाय गर्ने मिलाउन सक्ने, यही सबै कुराहरू हामीलाई चासोको विषय बनेको थियो।
त्यो प्रिन्ट भएको कि यही प्रिन्ट यही यता त्यही।
र यही चासोको विषयमा हामीलाई सबैको हातोमालो चाहिएको छ र यही हातोमालोको अनुसार हामीले चाहिँ जसरी चाहिँ सम्पूर्ण व्यवसाय सङ्घ संस्थाहरू लगायत जुन चाहिँ नन व्यवसायहरूलाई पनि हामीले आफ्नै भित्र एउटा चाहिँ प्रतिनिधित्वमूलक चाहिँ अघि।